2068 अनुसार यानि कि 11 जनगणना अनुसार नेपालमा जात जातिको सङ्ख्या कति थियो त? 125वटा, 125वटा। त्यसरी 2078 अनुसार 12 जनगणना अनुसार नेपालमा जात जातिको सङ्ख्या कति त? 142वटा, 142वटा। 68को तुलनामा कति बढेको छ साथीहरू? 17वटा, 17वटा जात जातिको सङ्ख्या बढेको छ। यो त बेसिक कुराहरू तपाईहरुलाई थाहै हुनुपर्छ। भोलि गएर 12 जनगणना अनुसार या त पछिल्लो जनगणना अनुसार दुवैको एन्सर र यो 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति त? 142, 142। 12 जनगणना अनुसार पनि सोधिन सक्छ, पछिल्लो जनगणना अनुसार पनि सोधिन सक्छ है। या त 2078 राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति त? 142, 142। त्यसो भए हजारभन्दा कम जनसङ्ख्या भएको जात जातिहरू कतिवटा छन् त? हजारभन्दा, यो पनि लेख्नुहोस्, हजारभन्दा कम जनसङ्ख्या, हजारभन्दा कम जनसङ्ख्या भएको जात जाति कतिवटा त साथीहरू? 11वटा, 11वटा। 11वटा जात जातिहरू यस्ता छन् जसको पपुलेसन चाहिँ 1000 भन्दा कम छ क्या। जस्तै नुराङ भयो, बनकरिया भयो, कुसुन्डा भयो, सुरेल भयो, यिनीहरू चाहिँ हजारभन्दा कम हो क्या साथीहरू। नुराङ 36 जना छ, बनकरिया 180 जना छ, कुसुन्डा 253 जना छ। यसको मतलब के त? यिनीहरू चाहिँ 11वटा जात जातिहरू यस्ता छन् जसको जनसङ्ख्या चाहिँ हजारभन्दा कम छ। त्यसरी 1% भन्दा बढी, 1% भन्दा बढी, 1% भन्दा बढी जनसङ्ख्या भएको जात जाति कतिवटा त साथीहरू? 1% भन्दा बढी जनसङ्ख्या भएको जात जाति 18वटा छन्। 18वटा जात जाति यस्ता छन् जसको जनसङ्ख्या चाहिँ 1% भन्दा बढी छ। जस्तै सबैभन्दा बढी जनसङ्ख्या भएको जात जाति या त जाति कुन त साथीहरू? छेत्री, 16.45% हो। यहाँ चाहिँ तपाईहरुले के बुझ्नु पर्यो त साथीहरू? 1% भन्दा बढी हो नि। त्यसरी पहाडी ब्राह्मण, मगर, थारू, तमाङ यिनीहरू 1% भन्दा बढी, 1% भन्दा बढी जनसङ्ख्या भएको जात जाति कतिवटा त साथीहरू? 18वटा, 18वटा। सेम त्यसरी अल्पसंख्यक जात जाति कतिवटा त साथीहरू? 115वटा, 115वटा, 115वटा। अल्पसंख्यक जात जाति कतिवटा साथीहरू? 115वटा। यसलाई कसरी सम्झिने त? अल्पसंख्यक भनेको जसको पपुलेसन 0.5% भन्दा कम छ नि, हो त्यस्तो किसिमको जात जातिलाई के भनिन्छ त? अल्पसंख्यक जात जाति। अल्पसंख्यक कतिवटा हो त? 115वटा, जसको पपुलेसन 0.5% भन्दा कम, 0.5% भन्दा कम है। अल्पसंख्यक जात जाति सोध्यो भने 115वटा, जसको पपुलेसन 0.5% भन्दा कम छ, त्यस्तो किसिमको जात जातिलाई अल्पसंख्यक भनिन्छ। सेम त्यसरी आदिवासी जनजाति। यो आदिवासी जनजाति भनेको तपाईहरुले के बुझ्नु पर्यो त? आदि भनेको सुरु, वासी भनेको बासिन्दा, सुरुको बासिन्दा, छुट्टै पृथक मूल्य मान्यता बोकेको, छुट्टै संस्कार बोकेको, छुट्टै कल्चर बोकेको, छुट्टै रहन सहन भएको हो, त्यस्तो किसिमको जो आदिमकालदेखि नेपालमा बस्दै आएको छ त्यस्तो किसिमको जात जातिलाई आदिवासी जनजाति। आदिवासी जनजातिको सङ्ख्या सोध्यो भने 61वटा, 61वटा। अब अहिले चाहिँ यो 61 र 60 यो दुईवटा कुरामा विवाद छ साथीहरू। तर पनि मैले चाहिँ यो 61 के को आधारमा लेखाएँ त? 2081 साल असार 27 गते नेपाल सरकारको मन्त्री परिषदको निर्णय अनुसार हुम्लु जातिलाई पनि आदिवासी जनजाति स्वीकृत गर्ने निर्णय गर्यो के। त्यो अनुसार मैले कति लेखाएँ त? 61 हो। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले हुम्लु जातिलाई सिफारिस गरेको थियो। नेपाल सरकार मन्त्री परिषदको बैठकले के गर्यो त? निर्णय गर्यो, आदिवासी जनजातिमा स्वीकृत गर्ने निर्णय गर्यो। त्यही भएर मैले चाहिँ 61 लेखाएँ है साथीहरू।